धादिङको ज्वालामुखी गाउँपालिकाले व्यावसायिक कृषि उत्पादन र पशुपालनलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याएको छ। निर्वाहमुखी खेती गर्ने चलन हटाएर आधुनिक कृषिमा किसानलाई प्रोत्साहन गर्ने र कृषि र पशुपालन मार्फत स्थानीय स्तरमै रोजगारी सृजना गरेर नागरिकलाई आत्मनिर्भर बनाउने नीति ल्याएको हो। विगत वर्षदेखि नै कृषि र पशुपालनलाई प्राथमिकतामा राखेर काम गर्दै आएको ज्वालामुखीले आगामी वर्षको नीति कार्यक्रम र बजेटमा पनि किसान लक्षित कार्यक्रमलाई जोड दिएको छ। कृषि र पशुपालनलाई उत्पादनका आधारमा अनुदान दिँदै आएको ज्वालामुखी गाउँपालिकाले स्थानीय उत्पादनको बजारीकरणमा समेत सहयोग गर्दै आएको छ। फलस्वरूप किसानको उत्पादनले बजार पाउन थालेको छ।
हामीले कृषि पर्यटनलाई आधार बनाएर हाम्रो ज्वालामुखी गाउँपालिकामा भएको पैसा बाहिर नजाने, सकेसम्म अन्य गाउँपालिका, अन्य नगरपालिका, अन्य क्षेत्रबाट हामीले आयात गरेर ल्याउनु नपरोस्। त्यसले गर्दा आफ्नै गाउँपालिकामा हामीलाई चाहिने वस्तु आफ्नै गाउँपालिकामा उत्पादन गर्नका निम्ति हामीले यो गएको आर्थिक वर्षमा एउटा योजना पनि भयो, पहिला उत्पादन गर्नुहोस् अनि अनुदान लाग्यो। उत्पादन सँगसँगै हामीले अनुदानको पनि व्यवस्था गर्यौँ।
स्थानीय सरकारको साथ पाएपछि ज्वालामुखीका किसान व्यावसायिक खेतीमा आकर्षित भएका छन्। ज्वालामुखीको समृद्धिको आधार कृषि र पशुपालन हो। यहाँका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। सबै वडामा परम्परागत खेती हुन्छ। त्यसको अलावा वडा नम्बर 5 मा सुन्तला र पिँडालु, वडा नम्बर 4 मा सक्खरखण्ड, वडा नम्बर 2 मा कफी खेतीको पकेट विस्तार गरिएको छ। अन्य वडामा पनि माटो परीक्षण गरेर जहाँ जे फल्छ त्यहाँ त्यही खेतीको अभ्यास थालिएको छ। कृषि व्यवसायतर्फ खाद्य बालीमा धान, मकै, कोदो र गहुँ उत्पादन हुन्छ भने अन्य बालीतर्फ अदुवा, पिँडालु र मौरी पालनको पनि उत्तिकै सम्भावना छ। यहाँ पशुपालनमा बाख्रा पालनको बढी सम्भावना छ।